नमस्कार, यस भिडियोमा हामी युजेस अफ कार्बन डाइअक्साइडका बारेमा पढ्नेछौँ। सो हामी कार्बन डाइअक्साइडलाई कहाँ कहाँ युज गर्छौँ आफ्नो डेली लाइफदेखि लिएर इन्डस्ट्रिजहरूमा, त्यसका बारेमा हामी यस भिडियोमा कुरा गर्नेछौँ। सो हाम्रो फर्स्ट पोइन्ट छ कि carbon dioxide is used in the manufacture of soft drinks. हामी सफ्ट ड्रिङ्क्सहरू बनाउनका लागि, जसलाई म्यानुफ्याक्चर भन्छौँ हामी, सो सफ्ट ड्रिङ्कको म्यानुफ्याक्चरमा वा बनाउनको लागि हामी कार्बन डाइअक्साइडको युज गर्छौँ। सो बेसिकली कार्बन डाइअक्साइडलाई त्यस सफ्ट ड्रिङ्कमै मिक्स गरिएको रहन्छ हाई प्रेसरमा। सो जब हामी त्यस सफ्ट ड्रिङ्कको बोतल खोल्छौँ वा कभर खोल्छौँ, कभर खोल्ने बित्तिकै त्यसबाट फिज आउँछ। सो त्यो फिज नै हाई प्रेसरबाट लो प्रेसरमा रिलिज भइरहेको कार्बन डाइअक्साइड हुन्छ। सो यसरी म्यानुफ्याक्चरमै हामी सफ्ट ड्रिङ्कको कार्बन डाइअक्साइड युज गर्छौँ। अब हामी सेकेन्ड पोइन्ट हेरौँ कि it is used for extinguishing fire. Fire वा आगो निभाउनको लागि, एक्सटिङ्ग्विसिङ भनेको निभाउनको लागि, सो आगो निभाउनको लागि हामी कार्बन डाइअक्साइड युज गर्छौँ। जुन हाम्रो फायर एक्सटिङ्ग्विसर्सहरू हुन्छन् हस्पिटलमा, क्याम्पसमा, सबैतिर जुन रातो कलरको रातो सिलिन्डरमा फायर एक्सटिङ्ग्विसर्सहरू रहन्छन्, सो ती फायर एक्सटिङ्ग्विसर्सहरूमा कार्बन डाइअक्साइड रहन्छ भन्ने कुरा यसबाट बुझिन्छ। तर त्यस फायर एक्सटिङ्ग्विसरमा कार्बन डाइअक्साइड भरिएको रहँदैन। जस्तो कि हाम्रो ग्यास सिलिन्डर जुन आउँछ एलपिजी ग्यासको हाम्रो घरमा, त्यसमा एलपिजी नै भरेको रहन्छ, तर त्यस फायर एक्सटिङ्ग्विसरमा कार्बन डाइअक्साइड भरिएको रहँदैन। त्यसभित्र यी दुवै केमिकल्सहरू भरिएका रहन्छन्। हामी हेर्न सक्छौँ यहाँ NaHCO3बाट हामी बुझ्छौँ कि सोडियम अनि बाइकार्बोनेट, सो सोडियम बाइकार्बोनेट अनि सल्फ्युरिक एसिड, यहाँ कङ्क लेखिएको छ, यसको अर्थ कन्सन्ट्रेटेड सल्फ्युरिक एसिड मिक्स गरिएको रहन्छ। सो त्यसमा यी दुवै केमिकल्सहरू भरिएका रहन्छन्। जब हामी युज गर्छौँ तब हामी यस H2SO4 को एउटा सानो त्यहाँभित्रमा बोतल हुन्छ ग्लासको, त्यसलाई तोडिदिन्छौँ। सो H2SO4 release भएर जब NaHCO3सँग रियाक्ट गर्छ तब त्यहाँ आउँछ हाम्रो Na2SO4, actually यहाँ सोडियम सल्फेट आउँछ। यहाँ हामी इरेज गरेर यसलाई लेखौँ। सो यहाँ आउँछ हाम्रो Na2SO4, अनि आउँछ वाटर, अनि आउँछ कार्बन डाइअक्साइड, जुन कि हाम्रो मेन कन्स्टिट्युएन्ट छ, जुन कि हुनुपर्ने फायर एक्सटिङ्ग्विसरमा। सो यसरी त्यसमा कार्बन डाइअक्साइड नै मिक्स गरिएको रहँदैन वा फिल गरिएको रहँदैन, त्यसमा यी दुवै केमिकल्सहरू फिल गरिएका रहन्छन्। जब हामी यसलाई युज गर्छौँ तब हामी H2SO4 को ग्लासको बोतल तोडेर त्यसभित्र रियाक्सन स्टार्ट गराउँछौँ र त्यस रियाक्सनबाट हामी कार्बन डाइअक्साइड पाउँछौँ इन्स्ट्यान्टली। त्यस कारणले नै फायर एक्सटिङ्ग्विसरलाई एकचोटि युज गरिसकेपछि हामी फेरि युज गर्न सक्दैनौँ। सो यसरी हामी कार्बन डाइअक्साइडलाई आगो निभाउनको लागि पनि युज गर्छौँ। अब हामी थर्ड पोइन्ट हेरौँ आफ्नो कि it is used by plants during photosynthesis to synthesize their food. So फोटोसिन्थेसिसको टाइममा प्लान्ट्सहरूले कार्बन डाइअक्साइडको युज गर्छन् त्यसबाट ग्लुकोज र जुन अक्सिजन छ त्यो बनाउनको लागि। सो हामी यस अघि केमिकल रियाक्सन्सहरूमा हेरिसकेछौँ कि त्यो रियाक्सन कस्तो लाग्छ हेर्नमा, र धेरै इम्पोर्टेन्ट रियाक्सन छ त्यो, याद राख्नै पर्ने हामीले। सो यसरी फोटोसिन्थेसिसको टाइममा प्लान्टले कार्बन डाइअक्साइड र वाटर लिएर क्लोरोफिल र सनलाइटको प्रेजेन्समा ग्लुकोज, जुन कि तिनको फुड हुन्छ, सो तिनीहरूले ग्लुकोज अनि अक्सिजन बनाउँछन्। सो यसरी उनीहरूले कार्बन डाइअक्साइडको युज गर्छन् फोटोसिन्थेसिसको टाइममा। ओके, अब हामी फोर्थ पोइन्टमा हेरौँ कि it is used for purification of sugar cane juice during the manufacture of sugar. Sugar भनेको हामी जुन चिनी भन्छौँ, चिनी उखुबाट बन्छ। सो जब हामी चिनी बनाउँछौँ वा चिनीको म्यानुफ्याक्चर हुन्छ, त्यसले सुगर केन जुसलाई प्युरिफाई गरिन्छ। सो त्यस प्युरिफिकेसन प्रोसेसमा कार्बन डाइअक्साइडको युज हुन्छ र बेसिकली यस प्रोसेसको नाम पनि छ एउटा, यस प्रोसेसलाई भन्छौँ हामी कार्बोनेसन। सो यस प्रोसेसलाई हामी कार्बोनेसन भन्छौँ, यो पनि हामीले नभुल्नुपर्ने। It is used for purification of sugar cane juice during manufacture of sugar, त्यो पनि एउटा पोइन्ट छ हाम्रो। अब हाम्रो फिफ्थ पोइन्टमा आउँ। It is used for the manufacture of urea. And actually यी पाँचटै मध्ये माथिका जुन हाम्रो चारवटा पोइन्ट छन् र जुन लास्ट पोइन्ट छ पाँचौँ, यी पाँचटै मध्ये सबभन्दा इम्पोर्टेन्ट हाम्रो यो लास्ट नम्बरको पोइन्ट छ। किनभने यसमा हामी हेर्न सक्छौँ कि यसमा हामीले कार्बन डाइअक्साइड र अमोनिया दुवैलाई एकैचोटि युज गर्दैछौँ र हामीले पढ्ने दुईवटा ग्यास नै कार्बन डाइअक्साइड र अमोनिया छ। सो त्यसकारण यो धेरै इम्पोर्टेन्ट रियाक्सन छ र एक्जाम्सहरूमा धेरैचोटि सोधिसकेको छ यो। सो हामीले यो ध्यान राख्नुपर्ने। सो एकचोटि पोइन्ट फेरि पढौँ कि it is used for manufacture of urea, जसलाई हामी कार्बामाइड भन्छौँ। So it is used for manufacture of carbamide, a chemical fertilizer.
सो यो एउटा केमिकल फर्टिलाइजरको वा जसलाई युरिया भन्छौँ त्यसको प्रोडक्सनमा काम लाग्छ, म्यानुफ्याक्चरमा काम लाग्छ। अनि कसरी बनाइन्छ? हामी आफ्ना ती दुईवटा ग्यास लिएर, धेरै इम्पोर्टेन्ट छन्, ती दुईवटा ग्यास लिएर हामी त्यसलाई धेरै हाई टेम्परेचरमा हिट गर्छौँ। यहाँ बेसिकली 1500 डिग्री सेल्सियस दिएको छ। सो हामी धेरै हाई टेम्परेचरमा हिट गर्छौँ अनि त्यसपछि हामी पाउँछौँ एउटा मिक्सचर जसमा हुन्छ वा भन्छौँ कि जुन केमिकल इन्टरमिडिएट केमिकल पाउँछौँ जुन हामीलाई चाहिँदैन। सो यसलाई हामी सिम्पली कार्बामाइड भनेको छौँ यता, यो हामीलाई चाहिँदैन। हामी यसबाट वाटर सबट्र्याक्ट गराउँछौँ वा डिहाइड्रेट गर्छौँ यसलाई कसरी पनि। सो यस वाटर सबट्र्याक्ट गरिसकेपछि जुन हामीसँग केमिकल आउँछ त्यसलाई हामी भन्छौँ कार्बामाइड वा सिम्पली युरिया। अनि यो छ यस युरियाको स्ट्रक्चर जुन कि धेरै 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 इम्पोर्टेन्ट छ, हामीले यो याद राख्नै पर्ने। एउटा एक्चुअली सिम्पल रियाक्सन पनि छ जहाँ यो मिडलको जुन हाम्रो इन्टरमिडिएट केमिकल छ त्यो बन्दैन, हामी यसलाई ओमिट गरेर डाइरेक्ट नै हाम्रो कार्बन डाइअक्साइड र अमोनियाबाट सिधा हामी युरियामा जान सक्छौँ। त्यस रियाक्सनलाई सिम्पली यसरी लेख्न सकिन्छ कि CO2 plus 2NH3, म यसलाई बोल्ड लेखिरहेको छु किनभने यो इम्पोर्टेन्ट छ त्यस कारणले, गिभ्स NH2 CO NH2 जुन कि हाम्रो युरिया छ, अनि प्लस वाटर हामी लेख्न सक्छौँ। It is not a problem, हामी जुन माथि वाटर सबट्र्याक्ट गरिरहेको छौँ त्यसलाई प्लस H2O गर्न सक्छौँ र यसलाई फेरि हामी एट हाई टेम्परेचर भनेर हिट गर्न सक्छौँ यसरी। सो तलको जुन बोल्ड गरिएको रियाक्सन छ हाम्रो, यो धेरै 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 इम्पोर्टेन्ट रियाक्सन छ, हामीले कहिले पनि नभुल्नुपर्ने, कमसेकम क्लास 10 मा त नभुल्नुपर्ने किनभने हाम्रो एक्जाममा धेरै इम्पोर्टेन्ट हुन्छ। त्यसरी हामीले यस भिडियोमा भन्न सक्छौँ कि हामीले युजेस अफ कार्बन डाइअक्साइडका बारेमा पढ्यौँ। अब हामी नेक्स्ट भिडियोमा आफ्नो न्यू ग्यास अमोनियालाई इन्ट्रोड्युस गराउनेछौँ।